सम्भव भएसम्म तिनैजना उपस्थित भएर यस्ता फोरमहरूमा हामीलाई हाम्रा तल ग्रासरुटबाट सुझाव र प्रश्न राख्ने मौका दिनुभए हामी आभारी हुने थियौँ तिनैजनाको। र सर्वप्रथम त म यहाँ जुन धेरै कुरा उठिसकेको छ, बजारमा आएको मार्केटको हल्ला, बजारभरि फिजेका विभिन्न तरङ्ग निरन्तर जे भने पनि फैलिरहेका छन्, त्यो भ्रमलाई चिर्नको लागि 12 वर्षसम्म यहाँहरूले चाहिँ एउटा रुट बनाउनु भएको छ भन्ने सुनिन्छ। त्यो 12 वर्षको रुटभित्र डिस्ट्रिक्टमा प्रवेश गर्नको लागि महत्त्वपूर्ण पोस्ट चिफ एडभाइजरमा जानको लागि अब तल्लो लेभलका जुन जोन चेयरपर्सन, रिजन चेयरपर्सनले पाउने कि नपाउने, यो रुट बनेको सत्य हो कि असत्य हो, यसमा प्रश्न पारिदिनु होला। र सँगसँगै सहमतका प्रयासहरू तिनैजनाले गरिदिनु भए हामी आभारी हुने थियौँ। र यो सहमतको प्रयास गत वर्षको पाताले वनको झैँ अहिलेसम्म के कस्तो प्रगति भएको छ, यहाँ समग्र रूपमा डिस्ट्रिक्टका सबै पदाधिकारी हुनुहुन्छ, यहाँले हामी सबैलाई प्रश्न पारिदिनु होला। सँगसँगै जुन एउटा अहिले बजारभरि विभिन्न क्लबहरूमा विभिन्न भोटरहरूको बिचमा अथवा लाइनजमभित्र चाहिँ डिभाइड भएको यो हल्ला भयो, बजारभरि हल्ला छ। यसलाई यहाँ डिस्ट्रिक्टको यहाँ मल्टिपल बनिसक्नुभएका अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म गण्डकी, धौलागिरी, बागमतीमा कतिौँ पटक सहमतिका बैठकहरू गरिदिनु भएको छ, कस्ता प्रतिक्रियाहरू आएको छन् तिनैजना उम्मेदवारहरूको, त्यो प्रश्न पारिदिनको लागि अनुरोध गरे। यहाँको विजय यात्रा सफल होस्, मेरो तर्फबाट शुभकामना। धन्यवाद।
धन्यवाद हजुरलाई।
धन्यवाद अग्रज लाइन लिडर र उपस्थित सम्पूर्ण लायन्स मित्रहरू। र अब हामीले योभन्दा अगाडि पनि हामी यसरी नै बसेर अन्तर्क्रिया भइसकेको कुरा हो र धेरै कुराहरू आइसक्यो र अघि अन्य लायन्स मित्रहरूले भन्नुभयो सबभन्दा राम्रो त अझै पनि केही बिग्रिहालेको छैन, किनभने जित हार भर्सक लायन्समा त्यस्तो किसिमको नहोस्। एउटा अग्रजहरूलाई पनि अप्ठ्यारो त पक्कै छ, तर हामी लायन्स सदस्यहरूको अझ भूमिका बढी हुँदो रहेछ। त्यस कारणले अब यता त हामीले अनुरोध गर्ने हो, अझै पनि समय बितिहालेको छैन, हामीलाई रमाइलो भइराखेको छ, केही छैन, अझै हाम्रो लाइन धनीराम सरको बाँकी छ। र त्योभन्दा पनि हामीले एउटा सन्देश हाम्रो समाजमा राम्रो दिनको लागि हामी लाइन सदस्यहरू नै एकजुट भएर यसमा कसरी गर्ने, अग्रजहरूको पछाडि हामीले सोच्नु असाध्यै आवश्यक छ, किनकि अग्रजहरू सीमित हुनुहुन्छ, हामी त विशाल महासागर छौँ।
सबैजना यार एकदम एकदम ह्यान्सी ह्यान्सी भएर आउनुपर्छ यार एकदमै। हाम्रो लायन्स क्लब अफ लेखनाथ तालनगरी हुने अब इन्कमिङ होनहार लिडर्सहरू एकदम ह्यान्सी भएर आउनुपर्छ यार हामी,
त्यसैले हामी सम्पूर्ण लायन्स साथीहरू एकजुट भएर कस्तो किसिमले अब अगाडि बढ्ने हामी तात्तिनु अहिलेको अत्यन्त आवश्यक मैले ठानेको छु।
होइन?
अग्रजको भन्दा पनि हाम्रो भूमिका बढी छ कि जस्तो मलाई लागेको छ।
ल्याइन नि त अनि।
धन्यवाद।
हस्, धन्यवाद।
ससुराली कुलाइन बजार जान गएन हो, ल्याउनु भयो त उता
भएको प्रसाद पो खाने हो, कहाँ ल्याउने?
धन्यवाद
कहाँ देख्छु मैले त खाम
इन्दु लम्सालजी, जुन यो कार्यक्रम आयोजना गरेर सम्पूर्ण लाइन साथीहरूलाई एक ठाउँमा जम्मा गरिदिनु भएकोमा सर्वप्रथम हजुरलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म Lions Shivprasad Bhandari, Lions Club of Lekhnath Seven Lake सिटीको first VP, सम्पूर्ण अग्रज लायन्सहरूलाई सम्बोधन यथोचित गर्न चाहेर सम्पूर्ण मेरा लायन्स साथीहरू, मेरा मित्रहरू सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन गर्न चाहेँ। आज एउटा नेतृत्व वर्गमा देशले लेडिजको नेतृत्व गरिरहेको जस्तो मलाई अनुभूति भएको छ। यही अनुभूतिका साथ इन्दु लम्साल म्याडमले पनि आफ्नो आत्मबल बलियो बनाएर राख्नुहोला, किनकि अझै चैतको 5 गते आउनु अझै धेरै दिन छ। भोलि कथम कदाचित तपाईँहरूका अग्रज हजुरको जुन सहारामा तपाईँ चलेर आए भन्नुभयो, उहाँहरूको सहाराका सारथीहरूले भोलि एउटा गोप्य कोठामा बसेर कुनै सहमति गरिदिएको खण्डमा के तपाईँ उम्मेदवारको लागि सक्षम छु भनेर लाइन साथीहरूको अग्रजको भोट माग्न तपाईँ अगाडि आउन सक्नुहुन्छ भन्ने यो मेरो प्रश्न हो हजुरलाई। र हजुरको प्रतिबद्धता एउटा पेपरमा मैले देखेँ, किनकि भर्खरै खोलिएको हाम्रो लायन्स क्लब, मेरो संस्थापक अध्यक्ष पनि यहाँ आउनुभएको छ।
लेखनाथ सेभेन लेक सिटी, त्यसमा हामीले भर्खर एउटा मोटिभेसन नयाँ साथीहरू इन्ट्री गरेको ठाउँमा नयाँ मोटिभेसन ट्रेनिङ राख्नु पर्यो भनेर कति पहल गरियो डिस्ट्रिक्टमा, तर हामी यत्र लायन्स अग्रज साथीहरू यहीँ हुनुहुन्छ। डिस्ट्रिक्ट हाम्रो जोन चेयरपर्सनहरू लगायत अब कसलाई रेस्पोन्स गर्नुपर्ने हो त्यो हामी पुर्याउन सकिएन कि भन्ने कमजोरीका साथ हामीले हायरमा गरेर एउटा यस्तो ट्रेनरलाई हामीले ल्यायौँ जुन कि दिनको 30,000 रुपियाँ हायर गर्नु पर्यो। हामी जस्तो भर्खरै हुर्केको क्लबले डिस्ट्रिक्टमा हामीले हाम्रो कुरा सुनाइ भएन। तपाईँले यहाँ भन्नुभएको छ प्रशिक्षण सेमिनार र नेतृत्व विकासमा म विशेष ध्यान दिनेछु भन्नुभएको छ। अब यसको उजुरी हामी कहाँ गएर गर्ने? हामीलाई आवश्यक छ मोटिभेसनको। जति पनि मैले यहाँ साथीहरूलाई देख्छु, त अस्ति भर्खरै बागलुङको क्याबिनेट मिटिङमा हामी जुन गइयो त्यहाँ जाँदाखेरि सबै अग्रज साथीहरूको अगाडि बसेर उहाँहरूको आसन ग्रहण भएको छ, ताली पिटेको छ, बसेको छ, यता गयो खाएको छ, अरू केही कार्यक्रम छैन। यस्तो कार्यक्रमले मोटिभेसन कहिले हुन्छ? लाइन्समा लाएर के हामी खाना मात्रै जाने हो, डिस्ट्रिक्टलाई पैसा मात्रै दिने हो? यो अग्रजहरूले सोच्न जरुरी छ। मैले देखेको छु, किनकि म एउटा जेसिसबाट आएको लिडरसिप हो। तपाईँ हरेक कार्यक्रममा तपाईँ यत्रो अग्रज लिडर मैले देखिराखेको छु। जस्तो अहिले नेपाल टेलिभिजनको अध्यक्ष महेश दाहाल हुनुहुन्छ, जेसिसको राष्ट्रिय अध्यक्ष खाएको मान्छे हो। त्यस्तो व्यक्तित्व जुन कि हामीले देख्दाखेरि हामीलाई संस्थाभन्दा पनि व्यक्तित्वमा महत्त्व छ। तपाईँ एउटा क्लबको अध्यक्ष भएर आउनुभयो, संस्थापक अध्यक्ष हुनुभयो, हरेक पोस्ट लिएर आउनुभयो, तपाईँ आफै सक्षम हो। तपाईँले आफ्नो अग्रजलाई सम्मान गर्नु तपाईँको दायित्व हो। यो हुँदाहुँदै पनि हामीले यत्रो लाइन साथीहरूलाई के सिकाउने? किनकि लाइन्समा रजिस्ट्रेसन मात्रै ठुलो हो, पैसा दिएर एमजिएफ लिनु ठिक हो, काम गरेर सक्षम भएर एमजिएफ लिनुहोस् न। त्यसमा म सुझावको साथ अग्रज नेतृत्वलाई यो धावा साथ बोल्न चाहन्छु। भोलि नयाँ नेतृत्वले जसलाई पनि फाल्न सक्छ, कम्पिटिसन हो, प्रजातान्त्रिक धार हो। इन्दु लम्सालजी तपाईँ खुट्टा नगमाउनुहोस्। जस्तो अहिले राष्ट्रपति महिला छ, प्रधान न्यायाधीश महिला छ, अहिले भर्खरै हाम्रो कास्की जिल्लाको एलडिओ साहब महिला भएर आउनुभएको छ। महिलाहरूको नेतृत्वमा कमजोरी रहन्छ भन्ने त साबित देखाउनु भएको छ। तर सम्पूर्ण लेडिजहरूले पनि बुझ्न जरुरत छ, आफ्नो घर नबिगार्नुहोस्। घर नबिगारेर बाहिर आउँदाखेरि मात्रै राम्रो हुन्छ, घर बिग्रियो भने समाज बिग्रिन्छ, कसैलाई राम्रो देख्दैन, राम्रो नजरले हेर्ने बानी हुनुपर्छ। यो भन्दै हजुरहरूलाई मैले जति पनि हाम्रा तिनवटा क्यान्डिडेट, मैले अस्ति पनि मनिश्रीको प्रोग्राम मैले एटेन्ड गरेको थिएँ। अब धनीराम सरले त हामीलाई बोलाउनु भएको छैन, सम्झिनु भएको छैन होला, सायद कहिले गर्नु होला, त्यो पनि अवसर होला। यो भन्दा भन्दै तपाईँहरूले एउटा तिनजनाको क्यान्डिडेट मिलेर यत्रो तपाईँको एउटाको खर्च हुने ठाउँ तिनजनाको खर्च समान हुन्थ्यो। एउटै प्रोग्राममा तपाईँ ककस चलाउने कसैलाई जिम्मेवारी दिनुहोस् न, ककसको अर्थ के हो बुझ्न दिनुहोस् साथीहरूलाई। त्यो बेला हामी प्रति प्रश्न गरेर तपाईँहरूलाई पसिना पसिना बनाउँछौँ, तपाईँको निखारपन त्यो बेला आउँछ। यो मेरो सुझाव हो। तर अझै पनि दिनहरू छ, एउटा ककस चलाइदिन नेतृत्ववर्गले कुनै एउटा ठाउँमा पाइपर्ने ठाउँमा त्यस्तो गरेर उहाँहरूलाई सबै सक्षम छन्, तिनटै लिडर सबै सक्षम छन्, कसलाई फाल्ने, हामीलाई कति गाह्रो हुन्छ। त्यो बेलामा अहिलेसम्म भएको भद्र सहमति, त्यो सहमतिको पहल अझै पनि जारी रहोस् भन्ने म काम दिन चाहन्छु। र यदि चुनावमै जाने हो भने तपाईँको 5 गते भोटिङ राइट्स हुनभन्दा 4 गते तपाईँले ककस चलाएर भोट माग्नुहोस्, त्यो नै मेरो एकदमै राम्रो पक्ष हो जस्तो लाग्छ। म लायन्स लिडरहरूले त्यो गरिदिनु भयो भने हामीलाई चुन्नलाई सजिलो हुन्छ। एजेन्डा वाइज तपाईँले ककसमा आफ्नो प्रस्तुति दिनुहोस्, बरु 2 दिन गरौँ, 3 गतेबाट 4 गते 2 दिन चलाउँ। सम्पूर्ण साथीहरूले यसमा सहभागी जनाउनेछन् र यहाँहरूले जुन आयोजना गरेर सम्पूर्ण पोखरेली लाइन साथीहरूलाई एक ठाउँमा जमघट बनाइदिनुमा फेरि पनि म मुरीमुरी धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई। धन्यवाद। म Jeevan Gorkhali, Lions Club of Pokhara Sirjana चौतारीको सचिव। मैले एउटा मात्रै यहाँ सानो एउटा कविता हाइकु राख्न चाहेँ। यसले के भन्छ भने, मैले सुरु गरेँ, भर्याङ चढ्यौ भर्याङ भाँच्यौ अरू चढ्छन् भनेर ओर्लन्छौ कसरी। यो लायन्स नेतृत्वको लागि म के भन्न चाहन्छु भने, पहिलाका हाम्रो जुन नेतृत्वमा हामी गयौँ त्यही अनुसार जानु पर्थ्यो। अब अहिले यो कसरी भत्क्यो र अब यसलाई झर्ने तरिका चाहिँ कस्तो छ, यो बारेमा नेतृत्वले अलिकति स्पष्ट पारिदिनु हुन अनुरोध गर्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। ए हाइकुलाई फेरि एकचोटि भन्न चाहेँ, भर्याङ भाँच्यौ, भर्याङ भाँच्यौ अरू चढ्छन् भनेर ओर्लन्छौ कसरी? धन्यवाद।
पहिला 5 अनि 7 अनि फेरि 5।
757 हुन्छ यसको 775 होइन?
575।
575।
भर्याङ चढ्यो, भर्याङ झर्छौ कसरी?
पिएमसीसी लायन दीपक श्रेष्ठज्यू भर्खरै आउनुभएको छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आइपिटिजी लायन ध्रुव थापाज्यू पनि हाम्रो माझ आइसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई मेरो नमस्कार। मेरो नाम बालकृष्ण शर्मा हो। अहिलेको गभर्नरसँग अलिअलि मिल्छ र मैले अलिकति कुरा किन राख्न यहाँ उठिहालेँ भने म 2012 सालको चार्टर प्रेसिडेन्ट हुँ र त्यति बेलाको मेरो गभर्नर हाम्रो दीपक श्रेष्ठ भर्खर आउनुभयो, धेरैले चिन्नु भएको छैन होला, एकपल्ट उठिदिनु भयो हुन्थ्यो होला। दीपक सर, ताली त मैले बजाउनु भनेको थिइनँ, तपाईँले बजाउनु जोरदार बजाउनु न बजाएपछि। मैले किन उठाएको भने त्योभन्दा अगाडि म लायन्स थिइनँ, म लायन्स सुन्थेँ मात्रै, मैले महसुस गर्दैन थिएँ। जति बेला म लायन्समा छिरेँ, जति बेला म लायन्समा आउँदाखेरि मैले गभर्नरको रूपमा उहाँलाई पाएँ, एउटा आदर्श पुरुषको रूपमा पाएँ। र त्यो वर्ष मलाई कसैले प्रशिक्षण दिएको पनि होइन, मेरो टिमलाई पनि प्रशिक्षण दिएको थिएन। हामीले सिक्ने क्रममा सबैसँग सल्लाह लिएर बुझ्दै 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 जाँदा म त घन्टा।